पहिल्यै जुन चाहिँ जिटिएको त्यो चुक्ति गरिएको थियो त्यसमा नै यो प्रसारण ट्रान्सफर स्थानान्तरणको विषय थियो शिक्षा विभाग र त्यो कतिवटा अधिकारहरू शिक्षाको कतिवटा नियुक्ति र व्यवस्थापनको अधिकारहरू त्यो जिटिएलाई दिएको छ। र स्कुलको म्यानेजिङ कमिटी र जिटिएका अधिकारीहरूको समन्वय कोअर्डिनेसनबाट जुन उनीहरूले नियुक्ति गर्छन् र त्यो उनीहरूको आफ्नो कार्यक्षेत्रभित्रको कुरा हो। र जिटिएदेखि बाहिरको व्यक्ति कुनै व्यक्तिले कुनै मण्डल, एकजना नदिया जिल्लाका मण्डल भन्ने व्यक्तिले जिटिए क्षेत्रमा मेरो पनि नियुक्ति हुनुपर्छ, मैले पनि त्यो अधिकार पाउनुपर्छ भन्ने जुन कोर्ट केस गरेका रहेछन् त्यो चाहिँ मलाई जायज लागेन। किनभने यो शिक्षाको जिटिए क्षेत्रको शिक्षाको विषय नै अलग्गै छ। यहाँ नियुक्ति दिने तरिकाहरू अन्य बङ्गालका अन्य क्षेत्रहरूको जस्तो यहाँ छैन र त्यो जिटिए क्षेत्रका अधिकारीहरूको अधिकारमा आउँछ, उनीहरूको विषय हो यो। र मेरो विचारमा उसले यो केस नजित्नुपर्ने र यदि जितेको खण्डमा त ठुलो अन्याय हुनेछ जिटिए क्षेत्रका या हामी यहाँका जनसाधारणको निम्ति। हामी ज्यादातर यहाँ डुवर्समा जिटिए क्षेत्रमा त सम्पूर्ण नेपाली भाषीहरू नै छन् बेसी जस्तो अधिकतर, र नेपाली भाषाका माध्यमका स्कुलहरू नै छन् र अरू अङ्ग्रेजी भाषा माध्यममा पढाइने स्कुलहरूमा पनि त्यहाँ एउटा विषय त नेपाली पढाइन्छ नै र बुझाउने कुराहरू, माध्यमको कुराहरू सर शिक्षकले पढाउने माध्यम नेपाली नै हुन्छ। अङ्ग्रेजी पढाउँदा पनि बुझाउनु पर्यो नेपाली भाषामै। र यसरी बाहिरबाट एकजना अनेपाली नेपाली भाषा साहित्य फर्स्ट ल्याङ्ग्वेजको रूपमा पनि नभएको, सेकेन्ड ल्याङ्ग्वेजको रूपमा पनि नभएको एकजना अनेपाली मानिस आएर यहाँ पढाउन लाग्दाखेरि यहाँको शिक्षा व्यवस्था, यहाँको जुन व्यवस्थापन, यहाँको जुन सरकारले नै जुन अलग व्यवस्था गरिदिएको छ त्यसमाथि हामीलाई ठुलो अराजकता पैदा हुन सक्छ भन्ने मेरो विचार छ। र जहाँसम्मको कुरो छ नियुक्तिको, 313 जना व्यक्तिहरूको नियुक्ति प्रत्येक स्कुल जहाँ जहाँ जुन जुन स्कुलहरूमा भयो त्यो पहिलेदेखिकै जुन चलिआएको व्यवस्था थियो, जस्तै म्यानेजिङ कमिटी, सञ्चालन समिति र नियुक्ति दिने अधिकारीहरूको कोअर्डिनेसनबाट, समन्वयबाट जुन दिइन्थ्यो त्यहीभित्र नै उनीहरूले त्यो अधिकारभित्र नै उनीहरूले त्यो दिएको, नियुक्ति दिएको। र हाम्रो शिक्षित व्यक्ति, योग्य व्यक्तिहरूलाई नै यहाँ नियुक्ति दिएको छ। र अरू यहाँ स्कुल सर्भिस कमिसन अलग्गै छैन अनि वेस्ट बङ्गालको जुन स्कुल सर्भिस कमिसन छ त्यहाँबाट पनि यहाँ नियुक्ति दिँदैन यो जिटिए क्षेत्रमा, किनभने त्यो व्यवस्था पहिला नै अलग गरिएको छ। र यसरी मेरो विचारमा चाहिँ यो त्यति विवादास्पद नहुनुपर्ने, यो नियुक्ति त्यति विवादास्पद नहुनुपर्ने। र जुन शिक्षित भाइहरू छन्, हाम्रो यहाँ जस्तै स्कुल सर्भिस कमिसनमा जुन चाहिँ घुस दिने चलनहरू त्यो हामीले थाहा पायौँ स्कुल सर्भिस कमिसनमा, र त्यस्तो खालको चलन चाहिँ हाम्रो यो जिटिए क्षेत्रमा भएको जस्तो मलाई लाग्दैन। त्यो लाख लाख रुपियाँ दिएर या पैसा दिएर भर्ती भएको कुरो चाहिँ मलाई त्यो विश्वास लाग्दैन। जुन कुरो यो उठाएका छन् हाम्रो जिटिए क्षेत्रका जुन स्कुलहरू छन् त्यहाँका लोकल योग्य व्यक्तिहरूकै नियुक्ति भएको छ र अब सबै 313 जनालाई नै सबैलाई दोष लगाएर यो गर्नु ठिक होइन जस्तो मलाई लाग्छ। दुई चारजना भए त्यस्तो किसिमको केही भए त्यो अब जिटिए क्षेत्रका अधिकारीहरूको अधिकारभित्र उनीहरूले न्याय गर्नुपर्ने, उनीहरू अडिग भएर उनीहरूको फेभर लिएर लड्नुपर्ने हो। किनभने नियुक्ति उनीहरूले दिएको अरू कुनै व्यवस्था थिएन, स्कुल सर्भिस कमिसनको अलग व्यवस्था पनि यहाँ छैन र जुन प्रकारको स्कुल सञ्चालन समिति र जिटिए क्षेत्रका अधिकारीहरूको समन्वयबाट यो नियुक्ति भयो त्यो जायज छ भन्ने कुरोमा चाहिँ अब अधिकारी नियुक्ति दिने अधिकारीहरू नै अडिग भएर उनीहरूको फेभरमा कोर्टलाई पनि जवाब दिन सक्ने हुनु पर्यो, लड्नु पर्यो। जसरी चाहिँ ममता ब्यानर्जी मुख्यमन्त्रीले अहिले यो 25,000 शिक्षकहरूको फेभरमा सुप्रिम कोर्टलाई पनि चुनौती दिइरहेको छ, होइन, मान्न त्यो अस्वीकार गरेको छ। त्यस्तै हाम्रा जिटिए क्षेत्रका शिक्षा विभागका अधिकारीहरू पनि अडिग हुनु पर्यो, फेभर गर्नु पर्यो, अगाडि आउनु पर्यो भन्ने मलाई लाग्छ।